भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्यमा तपाईँलाई स्वागत छ। सदाझैँ हामी उपस्थित छौँ कालो सूर्य कार्यक्रममा। बिहान सेतो सूर्य सँगसँगै हामी कालो सूर्यको साथमा तपाईँसँग यस कारणले छौँ कि देशमा भ्रष्टाचार बढ्यो, अन्याय बढ्यो, अत्याचार बढ्यो र हामीलाई जुन किसिमको न्याय पाउनुपर्ने हो राज्यबाट, व्यवस्थाबाट हामीले पाइरहेका छैनौँ। र यो विषयमा हामीले चाहिँ मतलब के भने हरेक दिन नयाँ विषय लिएर आउँदैछौँ र यति हुँदाहुँदै पनि हामीले आजको विषय चाहिँ नि के छानेका छौँ भने हामीलाई अहिले यतिखेर जुन किसिमको एउटा देशभरि माहौल के छ भने संविधान माघको 8 गतेभित्र आउँछ भन्ने जो प्रधानमन्त्रीजी र सांसदका सम्पूर्ण चाहिँ नेताहरू र राजनैतिक पार्टीका नेताहरूले हामीलाई हजारौँ हजार पटक दोहोऱ्याई तेह्र्याई हरेक दिनको भाषणमा के भनेका छन् भने 2071 सालको 8 गते माघ 8 गतेभित्र हामी संविधान दिन्छौँ। अनि हुँदा हुँदा लास्टमा कतिसम्म पनि भनियो भने माघ 8 गते भनेको माघको 8 गतेको राति 12 बजीसम्म पनि हो पनि भनियो। ठिक छ, 12 बजीसम्म दिनुहोस्, तर दिनु पर्यो। यदि दिनुहुन्न भने तपाईँले हामीमाथि अन्याय गरेको ठहर्छ र तपाईँले खाएका सम्पूर्ण चाहिँ मतलब के भनेदेखि तलब भत्ताहरू देशलाई फिर्ता गर्नुपर्नेछ। तर तपाईँहरू फिर्ता गर्नुहुन्न, त्यो हामीलाई थाहा छ। हाम्रो तितो मुख मात्रै हो, हामीले भन्छौँ, तपाईँ सुन्नुहुन्छ, तर तपाईँहरूमा लाज पनि छैन, शरम पनि छैन, जसले गर्दा मतलब कुनै किसिमको तपाईँले पैसा फिर्ता गर्नुहुन्न भने पनि हामीलाई थाहा छ। तर पनि हाम्रो भनाइ के हुन्छ भने तपाईँले फिर्ता गर्नुपर्छ। यदि 8 गतेसम्म बनाउनु हो भने तपाईँ 8 गतेसम्मको तलब खानुहोस् र 8 गतेपछि तपाईँ बनाउन सक्नुहुन्न भने तपाईँले हजारौँचोटि कमिटमेन्ट गरेको कुरा अनुसार पनि माघ 8 गतेपछि बनाउन सक्नुहुन्न भने तपाईँहरूले तलब भत्ता बिना संविधान सभाको सदस्य बनेर तपाईँ काम गर्नुहोस्, चाहे 5 वर्ष लगाएर तपाईँ चाहिँ बस्नुहोस्, हामीलाई केही भन्नु छैन। किनभने अहिलेसम्म यतिखेरसम्म 2070 सालको माघ 8 गते बसेको बैठकले अब अहिले यतिखेरसम्म हिसाब गर्दा करिब करिब तपाईँको 70-80 करोड त तपाईँहरूले तलब खाइसक्नुभयो र अन्य मतलब के भने सहुलियत र सुविधा र चाहिँ तपाईँको अनेक किसिमको मोटर र चाहिँ मोटरका पेट्रोल र सुविधा लिँदा तपाईँले 1 अरब लिइसक्नुभयो र त्यसको अतिरिक्त अदृश्य रूपमा तपाईँका पछाडि फेरि खर्च हुने त त्यो छँदैछ। त्यस कारणले राष्ट्रको पैसा यत्रो चाहिँ भारी रूपमा तपाईँहरू लगानी गरिसक्दा पनि तपाईँहरूले मतलब के भने यो माघको 8 गतेसम्म दिनु भएन भने तपाईँहरूले आफैले, हामीले भन्ने होइन, तपाईँहरू आफैले अब आजको मितिदेखि माघको 9 गतेदेखि हामी तलब भत्ता खान्नौँ भन्नुहुन्छ भने तपाईँहरू माघको 8 गतेपछि पनि मतलब के दिन सक्नुहुन्छ। तर तपाईँहरू न 8 गते, तर एउटा कुरो स्पष्ट कुरो के छ भने न तपाईँहरू 8 गते अगाडि दिन सक्नुहुन्छ संविधान, न तपाईँले तलब खान छोड्नुहुन्छ। तर पनि हामीले एउटा भन्ने कुरा चाहिँ के भन्यौँ भने तपाईँहरूलाई 8 गतेपछि तलब खाने नैतिक तपाईँको चाहिँ नि एउटा बल छैन अथवा नैतिकताको आधारले तपाईँले खानु हुँदैन। नैतिक आधार भयो भने खानुहोस्, तर नैतिक आधार तपाईँहरू छैन, तपाईँले खानु हुँदैन।
कालो सूर्य।
तपाईँले सुरुका दिनदेखि नै यो बोलिआउनु भएको छ, प्रधानमन्त्रीले होस्, मन्त्रीले होस् या मतलब सांसदले होस्। र अहिले अर्को एउटा कुरो के पनि छ भने हरेक जिल्ला जिल्लामा हरेक सिडिओ साहबको अफिसमा अहिले एउटा जनदबाब सुरु भएको छ कि माघको 8 गतेभित्र संविधान बनाउनुहोस् भन्ने ज्ञापन पत्र आइरहेको छ। हामीले सुन्यौँ विराटनगरमा भइरहेको छ, हामीले सुन्यौँ वीरगन्जमा भइरहेको छ, हामीले सुन्यौँ मतलब के भने अन्य जिल्लाहरूमा भइरहेको छ र काठमाडौँमा त सडक सडकमा अहिले र धेरै मतलब के भने अधिकारकर्मीहरू पनि अहिले आइसक्नुभयो कि 8 गते संविधान दिनु पर्यो भनेर। र त्यसमा अर्को एउटा प्रायोजित चाहिँ मतलब के भने संस्था पनि आइरहेको छ, त्यो तपाईँहरूकै संस्था एमालेका भातृ सङ्गठनका विद्यार्थीहरू, काङ्ग्रेसका भातृ सङ्गठनका विद्यार्थीहरू र काङ्ग्रेसका भातृ सङ्गठनका अन्य चाहिँ मतलब के भने तपाईँहरू आफैले पनि माहौल क्रिएट गर्दै हुनुहुन्छ कि 8 गते किन नाटक गर्नुहुन्छ तपाईँहरू? त्यो नाटक गर्नुहोस् त दिनुहोस् न, सिधियो, तपाईँहरूसँग ताकत छ, दिनुहोस्। किन नाटक गराउने? पैसा खर्च गरी गरिकन किन विद्यार्थीहरू उठाउने? तपाईँहरूले विद्यार्थीहरू उठाउँदा लाखौँ रुपियाँ तपाईँहरूले दिनुपर्छ, अन्यथा विद्यार्थी कसरी चाहिँ सडकमा उत्रिन्छ? र अन्य निकायहरू जति जति पनि के अधिकारकर्मीहरू आएका छन् ती पनि मतलब एनजिओ आइएनजिओको रूपमा बाहिरबाट पैसाको प्रेसरबाट चाहिँ आइरहेका छन्।
यो सबैतिरबाट पैसा खर्च भइरहेको छ। यस किसिमको अवस्थामा हामी एउटा बन्धकको अवस्थामा बसिरहेका छौँ कि हामीलाई 2063 सालको अन्तरिम संविधानले गभर्न गरिरहेछ, रुल गरिरहेछ। आज 8 वर्ष भइसक्यो भने अब कति वर्ष तपाईँले चाहिँ अन्तरिम संविधानद्वारा हामीलाई मतलब के भने रुल गर्नुहुन्छ। त्यस कारणले तपाईँले 8 गतेभित्र दिनुपर्छ, कुनै हालतमा दिनुपर्छ। यदि दिनु सक्नु भएन भने तपाईँहरूको ड्युटी हो कि तपाईँले कुनै किसिमको तलब भत्ता नखाई हामीलाई संविधान दिने व्यवस्था गर्नुपर्छ। अब यति भन्दा भन्दै पनि अब हामी आफ्नो तर्फबाट पनि केही तपाईँलाई सुनाउन चाहन्छौँ। एउटा कुरो, तपाईँहरू संविधान किन बनाउन सक्नुहुन्न भने तपाईँहरू संविधान बनाउने इच्छा राखेर तपाईँ संविधान सभामा गएकै होइन, त्यस कारणले संविधान बनाउनुहुन्न। दोस्रो, संविधान किन बनाउन सक्नुहुन्न भने तपाईँहरू विभिन्न चाहिँ नि मतलब के भने रिमोट बाहिरबाट धेरै टाढाबाट तपाईँ सञ्चालित हुनुहुन्छ, किनभने तपाईँका मालिकले जो भनेको छ त्यो मात्रै तपाईँ बनाउनुहुन्छ, त्योभन्दा बाहिर बाहिर गएर त बनाउन सक्नुहुन्न। त्यस कारणले त्यो बन्दैन जो तपाईँको मालिकले बनाउन चाहन्छ। र तेस्रो चाहिँ नि के हो भने तपाईँ यो चाहिँ नि मतलब संविधान बनिसकेपछि तपाईँहरूको चाहिँ यो जो महत्त्व छ नि त्यो पनि समाप्त हुन्छ। कारण के छ भने त अहिले त मजासँग तपाईँले तलब भत्ता खाइराख्नु भएको छ, 15-15 लाख रुपियाँ तपाईँले निर्वाचन विकास कोष लिएर खर्च गर्नु पाउनु भएको छ, करिब करिब 1 लाख 1.25 लाख रुपियाँ प्रति महिना तपाईँले खर्च गर्नु पाउनुहुन्छ। त्यसको अतिरिक्त फेरि मतलब के भनेदेखि विकास कोषको चाहिँ मतलब के भने क्षेत्र विकास कोषको रकम छ, त्यसमा पनि इन्जोय गर्नुहुन्छ। र तपाईँ सांसद हुनुहुन्छ, सबैतिर तपाईँको चाहिँ हैकम चलेको छ, किन तपाईँ किन बनाउनुहुन्छ? त्यस कारणले पनि बनाउनुहुन्न। त्यसैले तपाईँहरू बनाउने पक्षमा हुनुहुन्न र यो केवल तपाईँहरू नाटक गर्नुभएको हामीले महसुस गरिरहेका छौँ। किन बनाउनुहुन्न भने तपाईँले उठाएका इस्यु नै राष्ट्रिय स्तरका इस्यु छैनन्, राष्ट्रिय मतलब के हितका इस्यु छैनन्, जनताको हितको इस्यु छैन। त्यो के हो भने सङ्घीयता। सङ्घीयताको आडमा तपाईँले सुरु गर्नुभयो जब संविधान बनाउन, तपाईँ हेर्नुहोस् त 5-4 वर्ष त त्यत्तिकै सङ्घीयताको चाहिँ बारेमा तपाईँ नारा दिँदा दिँदै तपाईँको समय समाप्त हो। अब अहिले पनि यस सङ्घीयतामा तपाईँ कहिले 6 सङ्घको कुरा गर्नुहुन्छ, कहिले 8 सङ्घको कुरा गर्नुहुन्छ। अहिले भर्खरै आएर के सङ्घ हो भने सुनसरी, मोरङ र झापा पहाडसँग मिल्ने, अनि धनगढी र चाहिँ मतलब के भनेदेखि के कैलाली र कञ्चनपुर पनि पहाडसँग मिल्ने, अरू चाहिँ बिचका चाहिँ छुट्याएर राख्ने। अनि के त्यहाँ चाहिँ मतलब के भने तराईमा बस्ने चाहिँ आदिवासी छैनन्, थारूहरू छैनन् त्यहाँ, सतार र चाहिँ मतलब के भने तपाईँको चाहिँ राजवंशीहरू छैनन् त्यहाँ झापातिर? त दिनुहुन्छ तपाईँ मतलब के भने तराईलाई चाहिँ मतलब के भनेदेखि छुट्याउन चाहनुहुन्छ भने त्यहाँको चाहिँ आदिवासीको आधार त्यहाँ पनि छुट्याइदिनुहोस्। यसको मतलब के भने तपाईँ गर्नु सक्नुहुन्न।
कालो सूर्य,
तपाईँले कुनै तराईलाई पहाडसँग जोड्ने, कुनै तराईलाई स्वतन्त्र छोड्ने कार्य गर्नु भने तपाईँले त्यहाँ चाहिँ नि बीजारोपण, विषारोपण गर्नुभयो। विषको रोपण गरिसकेपछि विषै मात्र फल्छ। त्यो विषको बीज रोप्नुभयो तपाईँहरू, अहिले रोपिसक्नु भएको छ। त्यस कारणले तपाईँहरू अब त्यो बिखको विषबाट नै तपाईँहरूको समाप्ति छ। यो भन्दा भन्दै हामी के भन्न चाहेको भने यो देशमा सङ्घीयताको जो नारा आइराखेको छ त्यो देशकाल परिस्थिति र हाम्रो भूगोलको अवस्था अनुसार सुहाउँदैन। कारण के छ, 2 करोड 70 लाख जनता भएको एउटा सानो देशमा हेर्नुहोस्, बिहारभन्दा हामी सानो छ, झारखण्डभन्दा हाम्रो सानो छ, युपी त कुरा नगरौँ, उत्तराखण्डको कुरा हाम्रै छिमेकी कुरा गर्दाखेरि हामी यति थोरै र यति सानो अवस्थामा छौँ कि हामी अब कतिवटा चाहिँ मतलब के भने सङ्घ स्थापन गर्ने र कति सङ्घ कस्तो किसिमबाट जातीय आधारमा गर्ने कि भाषिक आधारमा गर्ने कि क्षेत्रीय आधारमा गर्ने, भौगोलिक आधारमा गर्ने, के आधारमा तपाईँ चाहिँ सङ्घ खडा गर्नुहुन्छ? फेरि सङ्घ खडा गरेपछि त्यो सङ्घको आम्दानीको माध्यम के? ल ठिक छ, तराईमा त धान उम्जिन्छ, खेत छ, पहाडमा अनि पहाडको चाहिँ ढुङ्गा र चाहिँ तपाईँको चाहिँ पानी खोलाको लागि चाहिँ मारामार काटाकाट गर्ने, सीमामा चाहिँ मतलब भएको खोला चाहिँ कसले कति प्रयोग गर्ने भनेर एक राज्यले अर्को राज्यसँग झगडा गर्ने हो। त्यही किसिमको चाहिँ राज्य व्यवस्था नहोस् भन्नको लागि चाहिँ मतलब के भने पृथ्वीनारायण शाहले ससाना राज्यलाई एक सूत्रमा बाँधेर एउटा नेपाल बनाउनु भएको थियो। आज त्यो नेपाल फेरि टुक्रिन लागिरहेछ भनेपछि हिजो पनि मतलब के भने टुक्रा थियो र आज पनि टुक्रा हुन्छ भने एक अर्कोसँग एउटा झगडा गर्ने या कुस्ती गर्ने र वैमनस्य पैदा गरेर मतलब आपसमा लड्ने, द्वन्द्व मचाउने बाहेक अर्को हुँदैन। त्यसैले के छ भने यो सङ्घीयताको नारा जो लिएर चाहिँ अगाडि बढ्नु भएको छ र त्यो सङ्घीयताको नाराले गर्दा हामी चाहिँ मतलब के भने यसलाई फुल फ्लेजेड नेपालको रूपमा हामी यसलाई सम्हाल्न सक्दैनौँ। भोलि सङ्घीयता हुने बित्तिकै अर्को एउटा के हुन्छ भने यो उसको के अरे आत्मनिर्णयको कुरा आउँछ। आत्मनिर्णयको कुरा गर्दाखेरि तराईको मान्छेले मतलब के भने भन्न सक्छ, म यो मतलब के भने क्षेत्रमा बस्न सक्दैन, म अर्को क्षेत्रमा जान्छु, म यो देशमा बस्न सक्दैन, म अर्को देशमा जान्छु, म यो देशमा टुक्र्याएर म अर्को देश तयार गर्न सक्छु, जे पनि निर्णय गर्न सक्छ। त्यो अवस्थामा कसरी चाहिँ मतलब के भने हामीले फेरि सम्हाल्ने? त त्यसैले यो चाहिँ नि मतलब के भने पूर्ण रूपले चाहिँ नि मतलब अभाव र देशको परिस्थिति अनुसार यो सङ्घीयता स्वीकार योग्य छैन र तपाईँहरू सङ्घीयतालाई ठाँटी राखेर तपाईँहरू संविधान बनाउनुहोस् र चाँडो से चाँडो चाहिँ संविधान देशको लागि दिनुभयो भने नेपालको, नेपालीको र हामी सबैको लागि कल्याण हुनसक्छ। र त्यसैले यो सबैतिरबाट जो 8 गतेभित्र संविधान जारी गर्ने भन्ने तपाईँहरूको प्रण छ, त्यो प्रण अनुसार तपाईँहरू दिनुहोस् भन्ने हाम्रो चाहिँ भनाइ हो। अब यहाँहरूको हातमा छ, हामी त बाहिर बसेर बोल्ने मात्रै हौँ, चिन्ता व्यक्त गर्ने मात्रै, दुःख व्यक्त गर्ने मात्रै हौँ कि तपाईँले 8 गतेभित्र हामीलाई संविधान दिनुपर्छ। तर हामीसँग कुनै किसिमको अरू ताकत छैन हामीसँग कि तपाईँले दिनैपर्छ भनेर जबरजस्ती गर्नको लागि पनि हामी केही गर्न सक्दैनौँ। त्यसैले हामी आशा र भरोसामा छौँ कि तपाईँले 8 गते दिनुपर्छ। यदि 8 गते तपाईँले संविधान दिनु सक्नु भएन भने त्यसपछिका दिनहरूमा तपाईँले तलब भत्ता छोड्नुपर्छ र तलब भत्तालाई चाहिँ मतलब के भने नलिकन तपाईँले काम गर्नुहुन्छ भने निश्चित रूपमा त्यो जतिसुकै समय लगाउनुहोस्, हामीलाई कुनै किसिमको आपत्ति छैन। त्यस कारणले यो कार्यलाई मतलब के भने नेपाल र नेपालीको हितको पक्षमा तपाईँ जानुहोस् भन्ने हामीले चाहिँ नि अनुरोध गर्छौँ। र आज हामीलाई समयले पनि बिदा दिएको छ र यति भन्दै भोलि फेरि अर्को विषय लिएर हामी उपस्थित हुनेछौँ र आजलाई सुप्रभात। भोलि तपाईँको दिन राम्रो होस्। भोलि फेरि अर्को विषय लिएर हामी उपस्थित हुन्छौँ। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।